Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी संवेदनहिन दल र नेताका बारेमा चर्चा गर्दैछौँ। भूकम्पले सङ्कटमा परेको देशमा नाकाबन्दीले महासङ्कट निम्त्याइदियो। भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण रोकियो। मधेसी मोर्चालाई मानवता विरोधी गतिविधि गरेको भनी प्रमुख दलले छेडखानी हाने, तर मोर्चा भन्दा कम रहेनछन् प्रमुख दल। पछिल्लो समय यस्तै दृश्यहरू देखिएका छन्। सुरु गरौं नेपाली कांग्रेसबाट। मधेसी मोर्चाले मानवीय मूल्यका आधारमा पुनर्निर्माण विधेयक पारित गर्नका लागि मात्रै संसदीय कार्यवाही अगाडि बढाउन सहमत भयो। धेरैले ठाने गजबै भयो, तर कांग्रेस अप्रत्याशित रूपमा बाधक बनिदियो। मोर्चाले मानवीय मूल्यका आधारमा विधेयक पारित गराउन सहमत भयो, तर लोकतन्त्र र मानवताको कुरा गरेर नथाक्ने कांग्रेस मानवीयता रित्तिएको पुष्टि हुने गरी संसदमा प्रस्तुत भइरहेको छ। यो हेर्नुहोस्।
प्रधानमन्त्रीको रेसमा पराजित भएपछि अहिले नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलका रूपमा भूमिका निर्वाह गर्दै आएको छ। सत्तारूढ दलको काम कारबाहीलाई गुण र दोषका आधारमा समर्थन र विरोध जनाउने भूमिकामा अहिले नेपाली कांग्रेस रहेको छ। तर कांग्रेसको केही समय यताको क्रियाकलापलाई निहाल्ने हो भने सत्ता सम्हाल्न नपाउँदाको रिस मात्र अहिले पोखिरहेको हो भन्ने आम बुझाइरहेको छ। कुरा सुरु गरौँ गत मङ्सिर 10 गतेको व्यवस्थापिका संसदको बैठकबाट। मङ्सिर 10 गतेको बैठकमा संसदको सबैभन्दा ठूलो दललाई पहिला बोल्न नदिएको भन्दै कांग्रेसले संसदमा होहल्ला मात्र मचाएन, संसद बैठक नै अवरुद्ध गर्यो। सभामुख ओन्सरी घरतीले आन्दोलनरत मधेसी मोर्चाका तर्फबाट संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवलाई बोल्न दिएपछि कांग्रेसले हंगामा मचायो। यद्यपि प्रमुख सचेतकहरूको बैठकमा मधेसको स्थायी समस्या समाधानमा सहयोग पुग्ने उद्देश्यका साथ यादवलाई बोल्न दिने सहमति भएको थियो, तर पहिला बोल्न नदिएको झोकमा कांग्रेसले बैठक अवरुद्ध गर्यो र बैठक 5 दिनका लागि स्थगित भयो।
मान्य सदस्यहरू,
सभामुखज्यू,
मान्य उपेन्द्र यादवले पनि हात उठाउनु भएको थियो। मान्य सदस्यहरू,
मान्य सभामुखज्यू, देश यो गम्भीर
यहाँहरूको पनि पालो आउँछ, सबैलाई मैले बोल्न दिन्छु। मान्य सदस्यहरू,
दिएको छ, अवस्था देखा परेको छ।
समय दिने सभामुखको अधिकार हो मान्य सदस्यहरू, त्यसैले बसौँ, आसन ग्रहण गरौँ। म सबैलाई।
शुक्रबार पुनः कांग्रेसले संसद अवरुद्ध गरेको छ। विनाशकारी भूकम्प गएको करिब 8 महिना पुग्न लागिसकेको छ। अझै पनि भूकम्प पीडितहरू पालमा रात कटाउन बाध्य छन्। चिसो मौसममा कठ्याङ्ग्रिएर बस्नुपर्ने उनीहरूको बाध्यता छ। भूकम्प पीडितहरूका लागि पुनर्स्थापना र पुनर्निर्माणका लागि पुनर्निर्माण प्राधिकरण गठन त गरियो, तर संसदबाट विधेयक पारित हुन नसक्दा प्राधिकरणले अझै पूर्णता पाउन सकेको छैन। बिहिबारको बैठकमा पुनर्निर्माण विधेयक पेश गर्ने कार्यसूची रहेको थियो। कांग्रेसले आफू सरकारमा हुँदा संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक बैठकको कार्यसूचीमा नपरेको भन्दै बैठक अवरुद्ध गर्यो। यद्यपि मधेसी मोर्चा सहितको बैठकमा कांग्रेसले प्राधिकरण विधेयक पास गर्न दिने बताएको थियो।
कमसेकम अवरुद्ध रहेको संसद खोलेर आज यो भूकम्प पीडितको सम्बन्धी विधेयकलाई आज सदनमा प्रस्तुत हुन्छ। सँगसँगै हाम्रो भनाइ प्रतिपक्षको के छ भनेदेखि सदन त प्रतिपक्षको हो, सदन बन्द हुँदा त प्रतिपक्षले बोल्न पाउँदैन। यो चाहिँ सदन चाहिँ खुला नै राखौँ, सधैँ नै खुला राखौँ।
भूकम्प पीडित क्षेत्रमा विध्वंस भएका क्षेत्रमा त्यहाँ पुनर्वासका लागि, त्यहाँ पुनर्निर्माणका लागि पुनर्निर्माण जुन विधेयक छ त्यो चाहिँ के हो भन्दाखेरि त्यो एउटा मानवीय क्षेत्र पनि भएको र भूकम्प पीडित क्षेत्रमा अति आवश्यक भएको कारणले मानवताका आधारमा त्यो विधेयकलाई पारित गर्न दिने, गराउने, त्यसमा अवरोध नगर्ने। तर यसको अर्थ संसद अवरोध हटेको र संसदीय सङ्घर्ष अन्त भयो भन्ने अर्थमा लिनु हुँदैन। त्यो विधेयकलाई मानवीयताका आधारमा पारित गराएर त्यो कार्यान्वयन होस् भन्ने चाहिँ के छ भन्दाखेरि मोर्चाको जुन निर्णय थियो त्यही कुरा हामीले सुनायौँ र त्यो विधेयक अगाडि बढ्छ।
संविधान संशोधन विधेयक बिहिबारको संसद बैठकको कार्यसूचीमा नपरेकै कारण कांग्रेसले भूकम्प पीडितहरूका लागि पुनर्निर्माण तथा पुनर्स्थापनार्थ गठन गर्न लागि पुनर्निर्माण प्राधिकरण सम्बन्धी विधेयक समेत पास हुन दिएन। यद्यपि कांग्रेसको संविधान संशोधन विधेयकलाई भने मधेसी मोर्चाका नेताहरूले अस्वीकार गर्दै आएका छन्।
विधेयकले आन्दोलनका मुद्दाहरूलाई, राष्ट्रिय मुद्दालाई सम्बोधन गर्दैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने सीमाङ्कन सहित संशोधनको प्रस्ताव या चाहिँ आउनुपर्छ, सीमाङ्कन लगायतका विषयहरू आउनुपर्छ र ती विधेयकमा पनि मोर्चाको सहमतिबाट मात्रै चाहिँ के छ भने अगाडि बढ्छ, अनि त्यो अगाडि बढ्ने हो। एक किस्ता किस्तामा गरेर सम्झौता सहमति हुँदैन।
कांग्रेसकै असहमतिका कारण शुक्रबारको संसद बैठक सूचना टाँस गरेर स्थगित गरियो। कांग्रेसको यो कदमबाट कतिपय कांग्रेसकै नेताहरू असन्तुष्ट छन्। उनीहरूले भूकम्प पीडितमाथि कांग्रेसले राजनीति गरिरहेको समेत बताइरहेका छन्।
संविधान संशोधनको विषय बेग्लै हो र भूकम्पबाट जे जति चाहिने नोक्सानी हो त्यसको लागि पुनर्निर्माण प्राधिकरण गठन गरेर पुनर्निर्माण कार्य अगाडि बढाउनको निम्ति जो पुनर्निर्माण प्राधिकरण विधेयक तयार भएको छ त्यो संसदमा पेश भएर संसदमा छलफल भएर पारित हुनुपर्छ। त्यसलाई संविधान संशोधनसँग जोड्नुपर्ने आवश्यकता छैन। तसर्थ चिज चाहिने केही अगाडि बढ्यो भने, केही कुरामा सँगसँगै सबै भए भने अर्को कुरामा पनि सँगसँगै हुन मद्दत पुग्दछ। त्यसोले यो जोडेको कुरालाई र यो संविधान संशोधनको विधेयक आएन भनेपछि प्राधिकरण विधेयक पनि आउन दिँदैनौँ, संसद चाहिँ बस्न सक्दैन भन्ने दृष्टिकोण नेपाली कांग्रेसको गलत छ भन्ने मलाई लाग्छ। संसद अवरुद्ध गर्नु हुँदैन।
सिंहदरबारको बैठकमा प्राधिकरण विधेयक पास गर्न दिन सहमति जनाएको कांग्रेसले बानेश्वर पुग्दा आफ्नो रङ मात्रै परिवर्तन गरेन, संशोधन विधेयकलाई कारण देखाउँदै प्राधिकरण विधेयक समेत पास हुन दिएन।
भान्साघरमा केटाकेटीले न्यु खोजे जस्तो कुरा गर्यो। एउटाले भन्छ दाल र तरकारी एकै ठाउँमा नराख्ने हो, एकैचोटि भने खाइँदैन, यो भान्सा चल्न दिइँदैन। अर्काले भन्छ एकै ठाउँमा राख्ने हो भने यो भान्सा चल्न दिइँदैन। मधेसी मोर्चा भन्छ कङ्ग्रेसले अगुवाई गरेको भनेर कङ्ग्रेस कराइराखेको छ संविधान संशोधन। हामीले संविधान संशोधन ल्याउने भनेका छौँ। मधेसी मोर्चा भन्छ संविधान संशोधन होइन, यो पुनर्निर्माण विधेयक चाहिँ पहिले अगाडि बढाउनुहोस्, त्यसमा हाम्रो पनि सहमत हुन्छ। अर्को कुरा नमिसाउनुहोस्। अस्तिका दिन कङ्ग्रेसले सहमत गर्यो, तर हिजो अस्तिकै दिनबाट फेरि सहमति भएन।
प्रधानमन्त्रीको निर्वाचनका समयमा सुशील कोइराला पुनः प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा उम्मेदवारी दिएपछि कांग्रेसभित्रै शीर्ष नेतृत्वको आलोचना भएको थियो, जसले आम सर्वसाधारणलाई मात्र आश्चर्यचकित बनाएन, कांग्रेसी नेताहरू नै आक्रोशित बने। अहिले प्राधिकरण विधेयक पास हुन नदिएर कांग्रेसले प्राधिकरण गठन प्रक्रियामा मात्र अवरोध पुर्याएको छैन, भूकम्प पीडितका घाउमा नुनचुक छर्कने काम गरेको आम बुझाइ छ।
दर्शकवृन्द, कांग्रेस यति बेला मानवीय मूल्य भन्दा राजनीतिक दाउपेचलाई प्राथमिकता दिइरहेको छ। ऊ आफू नेतृत्वको सरकारले प्रस्तुत गरेको संविधान संशोधन विधेयक अगाडि बढाउन चाहन्छ। मधेसप्रति आफू सकारात्मक भएको सन्देश दिन उसले यो प्रस्तावमा जोड दिएको छ। तर आन्दोलनरत मोर्चाले कांग्रेसको संशोधन प्रस्तावलाई अस्वीकार गर्दै आएका छन्।
कांग्रेस सो संशोधन प्रस्तावलाई कार्यसूचीमा नराखी संसद अवरुद्ध गर्ने रणनीतिमा छ। सो संशोधन प्रस्ताव कार्यसूचीमा राखिए संसद अवरुद्ध गर्ने मधेसी मोर्चाको नीति छ। एक भाइलाई हिङ नभई नहुने, अर्को भाइलाई हिङ हुनै नहुने स्थितिमा संसद परेको छ। राजनीतिको चालबाजीको शिकार भएका छन् भूकम्प पीडित जनता र देश। राजनीतिको नाङ्गो नाच यतिमै सीमित छैन। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ संवेदना गुमाएका दल र नेताका बारेमा। पहिलो खण्डमा हामीले मानवता रित्तिएको पुष्टि हुने गरी कांग्रेसले गरिरहेको संसद अवरुद्धका बारेमा चर्चा गर्यौं। अब सित्तैमा पाए अलकत्रा पनि खाने नेतागणको शैलीका बारेमा चर्चा गर्दैछौँ। पछिल्लो समय यसको उदाहरण बनेका छन् गृहमन्त्री शक्ति बस्नेत र एमाले महासचिव ईश्वर पोखरेल। शक्ति बस्नेतले आफ्नो शक्ति आफ्ना नातेदार र पार्टी अध्यक्ष प्रचण्डका नाति नातिनालाई चीन पठाउन दुरुपयोग गरेका छन्, त्यो पनि भूकम्प पीडितको कोटामा। यो विषय अहिले निकै बल्झिएको छ र माओवादीभित्र भूकम्प नै गएको छ। अर्कोतर्फ एमाले महासचिव पोखरेलको ताल पनि उस्तै देखिएको छ। यो हेर्नुहोस्।
देशको अधिकांश क्षेत्रको भौतिक संरचना वैशाख 12 गते गएको विनाशकारी भूकम्पले ध्वस्त बनाएको छ। भूकम्पले घर ध्वस्त भएको 8 महिना बितिसक्दा पनि टहरामै रात काट्न बाध्य छन् भूकम्प पीडित नेपालीहरू। कतिपयको लागि त वर्षाको रात हिलोमा बित्यो, जाडो पनि उत्तिकै कष्टकर बनिरहेको छ। तर सरकार र यो देशका राजनीतिक दलहरूका नेताहरू जनताको त्यही पीडा साटेर आफ्नो फाइदा लिन व्यस्त छन्। देश र जनतालाई भूकम्पले शिथिल बनाएको छ। नेताहरू भने पीडित जनताको नाम बेचेर पीडामाथि खेलिरहेका छन्। भूकम्पको समयमा पीडितको लागि लगिएको जस्ता बेचेको आरोप लागेपछि अघिल्लो सरकारका अर्थमन्त्रीका स्वकीय सचिवको बदनाम मात्रै भएन, पदबाट राजीनामा दिनु पर्यो। जनताको पीडालाई ख्याल ख्याल सोच्ने र उनीहरूको पीडा बेचेर आम्दानी गर्ने प्रयास गरेको भन्दै पूर्व अर्थमन्त्री रामशरण महतका स्वकीय सचिव रमेश महतको आम जनताले मात्रै विरोध गरेनन्, कांग्रेस पार्टीभित्रकै नेताहरूले पनि उनको आलोचना गरेका थिए। सरकारभन्दा बाहिर रहेका दलहरूले जस्ता काण्डलाई संसदमा उठाए, त्यसरी अरूले गरेको गल्तीको विरोध गर्नेमा एकीकृत नेकपा माओवादीका नेताहरू पनि थिए। तर अहिले माओवादीकै नेता एवं गृहमन्त्री शक्तिबहादुर बस्नेतमाथि पनि उस्तै आरोप लागेको छ। गृहमन्त्री बस्नेतले भूकम्प प्रभावित क्षेत्रका युवाहरूलाई चीनको भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकन गर्न लैजाने सूचीमा नातेदारहरूलाई प्राथमिकता दिएको आरोप लागेको छ। भूकम्प पीडितहरूले अध्ययन गर्न पाए केही सिक्लान् र गाउँमा पनि त्यस्तै प्रभाव पार्लान् भन्ने उद्देश्यले युवाहरूलाई चीन लैजाने कार्यक्रम थियो। तर मन्त्री बस्नेतले भने भूकम्प पीडितलाई होइन, नाता गोतालाई चीन पठाए। मन्त्री बस्नेतको बाहिर मात्रै आलोचना भइरहेको छैन, भूकम्प पीडितको नाममा नाता गोतालाई विदेश पठाएको भन्दै पार्टीभित्रै आलोचना भइरहेको छ। पार्टीको स्थायी समितिको बैठकमा कतिपय नेताहरूले शक्ति बस्नेतलाई गृहमन्त्रीबाट फिर्ता बोलाउनु पर्ने आवाज उठाएका छन्। तर मन्त्री बस्नेत भने चीन भ्रमणमा जानेको सूची सचिवालयले बनाएको भन्दै पन्छिन खोजेका छन्।
भूकम्प पश्चातका रेस्क्यु रिलिफका कामहरूमा सहभागी भएका, उद्धार राहत कार्यमा सहभागी भएका युवाहरू, त्यसपछि गएर भूकम्प प्रभावित क्षेत्रमा क्रियाशील युवाहरूकै तर्फबाट अब त्यो भिजिटमा सहभागी गराउने गरेर सबै जिल्लाहरू, सबै सेक्टरहरूको प्रतिनिधित्व हुने ढङ्गले यो सूची तयार गर्नको लागि मन्त्रालयको तर्फबाट सचिवालय लगायतलाई जिम्मेवारी दिएको थियो। र व्यक्तिगत रूपमा को कहाँ के परे त्योसँग मेरो त्यति धेरै चासोको विषय थिएन। तर यहाँसम्म आउँदै गर्दाखेरि जे जति निर्णयहरू भएका छन् ती निर्णयहरूमा मन्त्रालय त्योबाट अलगै बस्छ कि बस्दैन, नैतिक रूपमा मन्त्रालय अलग बस्छ कि बस्दैन, बस्नुहुन्छ कि हुँदैन भन्ने कुराहरूमा त्यो स्पष्ट छ। मन्त्रालय त्यसबाट अलग बस्दैन, बस्नु पनि हुँदैन। यसका मैले दुईटा खण्डमा चाहिँ विषय राखेँ। अब त्यसपछि अब जहाँसम्म त्यहाँ सहभागी भएका मान्छेहरू को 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 छन्, के के छन् भन्ने कुरा, ती भूकम्प को कहाँ जन्मिएका हुन्, कुन घरमा जन्मिएका हुन् भन्ने कुरा भन्दा पनि ती भूकम्प प्रभावित क्षेत्रमा राहत उद्धार कार्यमा सक्रिय भइराखेका र सक्रियतापूर्वक सहभागिता जनाइराखेका मान्छेहरू हुन् कि होइनन्, एउटा यसरी पनि अध्ययन गरिनुपर्छ। नम्बर एक। अर्को कुरा मैले भन्न चाहेको, अब जहाँसम्म अझ कतिपय मान्छेहरूको निम्ति त्योभन्दा पनि अझ अर्को कुरा राम्रो हुन्थ्यो कि, अरू ढङ्गले गरेको भए राम्रो हुन्थ्यो कि भन्ने खालका अभिमतहरू पनि आइराखेका छन्, भावनाहरू पनि व्यक्त भइराखेका छन्। यसप्रति हाम्रो गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। यसलाई सकारात्मक ढङ्गले यो आइराखेका टिप्पणीहरू, प्रतिक्रियाहरूलाई हामीले सकारात्मक फिडब्याकको रूपमा नै, मन्त्रालयले यसलाई सकारात्मक फिडब्याकको रूपमा लिएको छ। अझ त्योभन्दा यसो गर्दा राम्रो हुन्थ्यो नि त भन्ने खालका जो सुझावहरू आएका छन्, सल्लाहहरू आएका छन्, आलोचनाहरू आएका छन्, त्यसलाई हामीले सकारात्मक फिडब्याकको रूपमा लिएका।
मन्त्री बस्नेतले माओवादी अध्यक्ष प्रचण्डकी नातिनीलाई पनि पठाएको तर त्यसबारेमा जानकारी नदिएको भन्दै प्रचण्ड स्वयं असन्तुष्ट भएका थिए। भूकम्प पीडितको नाम दुरुपयोग गरेको र त्यसमा नातिनीलाई राखेर बदनाम भइरहेको भन्दै मन्त्री बस्नेतको आलोचना भइरहेको छ। पार्टीभित्र मन्त्री बस्नेतलाई फिर्ता बोलाउनु पर्ने माग उठिरहेको छ, तर उनी भने केही व्यक्तिको माग भएको बताउँछन्।
अब जहाँसम्म स्थायी समितिको बैठकको कुरा हो, स्थायी समितिको बैठकमा यो विषयमा पनि हामीले समग्र सरकारको काम कारबाहीको समीक्षाको बारेमा हाम्रो बैठक बसेको थियो स्थायी समितिको। आज हामीले समग्र काम कारबाहीको समीक्षा पनि गऱ्यौँ, सबै मन्त्रालयहरूको काम कारबाहीको समीक्षा पनि गऱ्यौँ। स्वभावैले म आफैले यो विषय सामाजिक सञ्जालमा आइराखेको कारणले गर्दाखेरि विभिन्न सामाजिक सञ्जालहरूमा आएको थियो। बैठकमा म आफैले यो विषयमा चाहिँ स्पष्ट गर्ने काम गरेको थिएँ, राखेको थिएँ। अब त्यसपछि फेरि अलिकति छलफल पनि भएको थियो। छलफलको क्रममा विभिन्न अब छलफलका सहभागीहरूका सबैका धारणाहरू त विभिन्न ढङ्गले बैठकमा पेश हुन्छन्, त ती सबै पेश हुने धारणाहरू बैठकका निर्णय हुँदैन। बैठकमा धेरै मान्छेका विभिन्न धारणा हुन्छन्, विभिन्न मत अभिमतहरू हुन्छन्, मान्छेले आफ्नो धारणाहरू पेश गर्छ, हरेकले पेश गर्ने धारणाहरू बैठकका निर्णय बन्दैन, त्यो कार्यान्वयनमा जाँदैनन्। कार्यान्वयनमा जाने बैठकको निर्णय हुन्छ। धारणाहरू छलफलका निम्ति धेरै धारणाहरू, निर्णय बाहेकका धारणाहरू पनि छलफलमा पेश हुन्छ।
जनताको पीडामाथि खेल्ने नेताहरूको सूचीमा ईश्वर पोखरेल पनि थपिएका छन्। एमाले पनि युवाहरूलाई भूकम्पपछि पुनर्निर्माण कसरी गर्ने भन्ने अध्ययन गर्न चीन पठाएको छ, तर त्यसमा भूकम्प पीडित भन्दा महासचिव ईश्वर पोखरेलका सचिवालयमा बस्नेहरूले अवसर पाए भन्दै आलोचना भइरहेको छ। त्यस्तै विश्व वातावरण सम्मेलनमा सहभागी हुन भन्दै वातावरण मन्त्री विश्वेन्द्र पासवानको टोली पेरिस उडेको हप्ता दिन पुगिसकेको छ। असम्बन्धित व्यक्तिहरूको भिड भनेर आलोचना भइरहे पनि अहिले तिनै टोलीका सदस्य युरोपका विभिन्न देशको भ्रमणमा व्यस्त छन् सरकारी खर्चमा। त्यसो त पीडित जनताको उद्धारका लागि अत्यावश्यक भइसकेको पुनर्निर्माण विधेयक पारित गर्नका लागि नेपाली कांग्रेस बाधक बनिरहेको आरोप लागेको छ। यी सबै आरोप तथा प्रसङ्गहरूले नेताहरूमा जनताप्रतिको जिम्मेवारी शून्य भएको स्पष्ट पारिरहेको छ। लाखौं जनता भूकम्पको पीडामा छन्, तर नेताहरू जनताको नाममा आफन्तलाई विदेश पठाउन सक्रिय छन्। नेताहरूको गैर जिम्मेवारीपनले जनतालाई थप पीडा दिइरहेको छ। सरकारले योजना ल्याउला र केही गरौँला भनेर आश गरिरहेका ती भूकम्प पीडित जनताको लागि नेताहरूको रवैया थप पीडाको विषय बनेको छ।
नेताका छोराछोरीलाई चीन जान साइत कुर्नु पर्दैन, भूकम्प पीडितको नाममा आएको कोटा पनि कुम्ल्याउनु पर्दैन। उनीहरूका लागि चीनको ढोका सधैँ खुल्ला छ। यस्तो कुरामा नेताहरूले नातावाद गरेर सित्तैमा पाए अलकत्रा पनि खाने प्रवृत्तिलाई पुष्टि गरेका छन्। देश संवेदनशील घडीमा हुँदा संवेदनशील पद र भूमिकामा रहेका दल र नेता संवेदनाहीन भएका छन्। योभन्दा विचित्र के होला? आजलाई हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्।
नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.